एउटा मैले नाउनको कुरा गर्छु, ठिक छ। जस्तो लेसन वानमा हामीले के पढ्यौँ भन्दाखेरि लेसन वानमा हामीले पढेका कुराहरू भनेको जस्तो रामसान नो खाबान हो, रामसान नो खाबान भन्ने एउटा पढ्छौँ होइन त, ठिक छ। रामसान नो खाबान भन्ने पढ्यौँ एकछिनलाई लेसन वानमा हो। त्यस्तै अर्को 8 लेसन जाँदा हामीले के पढ्छौँ, यो लेसन वानमा पढ्यौँ। लेसन 8मा जाँदा हामीले के गर्छौँ भन्दाखेरि यी खाबान भन्ने पढ्यौँ त। ल हेर्नुहोस् है, यो दुईटामा डिफ्रेन्स है त। रामसानो ब्याग भनेको रामसाङको ब्याग भन्नु एउटा के हो, यी खाबान भनेको राम्रो ब्याग। यो दुइटै नाउनहरू हो नि त होइन। दुइटै नाउनहरूमा के छ त, चेन्ज भएको छ नि त होइन। नाउनहरूमा चेन्ज भएको छ, चेन्ज मोडिफाई गर्नु पऱ्यो हामीले। यसलाई के गर्ने, अब मोडिफाई गर्ने हो। मोडिफाई गर्दाखेरि चाहिँ सुरुमा हामीले गर्ने भनेको जस्तो होइन त, एक नम्बरमा एउटा चाहिँ हामीले कस्तो गर्न सकिन्छ भन्दाखेरि जस्तो यहाँ मैले खाली ठाउँ राखेँ एकछिनलाई, ल डट नाउन एक नम्बर छ डट नाउन, ठिक छ होइन है। अब भनेको यो डट ठाउँमा मैले प्लेन फर्म प्लस नाउन गरेँ भने यसको अर्थ के आउँछ भन्ने कुरा हो। हेर्नुहोस् है, प्लेन फर्म प्लस नाउन गरेँ, प्लेन फर्म प्लस नाउन गर्दा अर्थ के आउँछ हेर्नु है। नम्बर नाउन यसको के हो अर्थ, कस्तो अर्थ, कस्तो होइन त। जस्तो नाउनलाई हामीले हेर्नु त, नाउनलाई दुईवटा भागमा गर्न सकिन्छ नि त, कुन र कस्तोमा छुट्याउन सकियो। ल जस्तो यो ब्यागको कुरा हेर्नु त, कुन ब्याग राम्रो ब्याग, कस्तो ब्याग गोलो, ठिक छ, ठुलो सानो, कस्तो प्रकारको ब्याग हो त त्यो भन्न सकियो। नाउन हामीले हेर्दा कुन कस्तोमा डिभाइड गर्न चेन्ज गर्न सकियो। अब यहाँ चाहिँ प्लेन फर्ममा राख्दै भने त के गरौँ, plain form plus noun गर्दाखेरि के हुन्छ है त। पहिला हामीले प्लेन फर्म लिन पर्यो, ठिक छ, त्यसपछि के गर्नु पर्यो त नाउनहरू लिन पर्यो है। ल प्लेन फर्म लिँदाखेरि जस्तै इक्जाम्पल लागि ल प्लेन फर्म चाहियो है, जस्तो प्लेन फर्म प्लस नाउन छ भन्दाखेरि कोदोमो, जस्तै इक्जामलाई हेर्नु त गुहानो ताबेरु हितो, एउटा मैले के गरेको छु यहाँ गुहानो ताबेरु हितो भनेपछि हेर्नु त ताबेरु भने प्लेन फर्म प्लस हितो भनेको नाउन हो, ठिक छ। ल ताबेरु हितो, गुहानो ताबेरु हितो, ठिक छ। अर्को भनेको हेर्नु त यसले के भन्यो, नाउन आउँथ्यो भने त खाना खाने मान्छे भन्यो, खाना खाने मान्छे भयो हो, ठिक छ। अर्को इकु हितो, इकु हितो भनेपछि हेर्नु त कतै जाने मान्छे, जाने मान्छे हो, ठिक छ। त्यसै हानासिरु हितो, हानासुरु हितो कुरा गर्ने मान्छे। यसरी गर्दाखेरि के हुन्छ त प्लेन फर्म प्लस नाउन गर्दाखेरि चाहिँ यस्तो गर्ने मान्छे भन्ने हुँदो रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो है। ल जस्तै अरू अरू पनि गर्दै जाउँ। आतारासी उची होइन त, आतारासी उची इक्जाम्पललाई मैले तपाईँले के भने आतारासी उची भने हो, आतारासी उची यो हाम्रो एट लेसनसँग सम्बन्धित छ होइन। आतारासी उची भने यो होइन त ई एक्जिट आयो नि, ई एक्जिटिभमा तपाईँको होइन नाउनले केही इफेक्ट गर्छ गर्दैन, केही पनि इफेक्ट गर्दैन होइन त, हामीले पढेको छौँ नि त एट लेसन होइन त। जस्तो यो भनेको एट लेसन पढ्यो, लेभल 8मा पढेको होइन त हामीले। ई एक्जेक्टिभ प्लस नाउन आउँदाखेरि केही पनि त्यसले इफेक्ट गर्दैन भनेको छ होइन त। जस्तो प्लेन फर्ममा के हो, प्लेन फर्ममा ई एक्जेक्टिभ छ भने के गर्ने हो, जस्तो ताकाई थियो भने, ताकाई देश थियो भने तपाईँले प्लेन फर्ममा लाँदा के गर्नुहुन्छ, ताकाई मात्र गर्नुहुन्छ नि त हो। यहाँ आतारासी उची थियो हो, त्यसलाई के अरे आतारासी उची, ठिक छ, आतारासीको आतारासी उची भयो है, नयाँ घर भन्ने होइन। यसरी तपाईँले के हो प्लेन फर्म हेर्नुहोस् है, प्लेन फर्म प्लस नाउन गर्दा कस्तो इफेक्ट पर्छ भन्दाखेरि त मासमा आयो भने चाहिँ चेन्ज हुनुभयो, ठिक छ। प्लेन फर्म प्लस नाउन गर्दाखेरि हेर्दा यहाँ मैले अहिले के गरेको छु, मास आउँदा चाहिँ त्यसलाई के गर्नु पर्यो, रुट फर्ममा लगेर प्लस नाउन गर्नु पर्यो। त्यो गर्दा चेन्ज गोहानो ताबेरु हितो भनेपछि खाना खाने मान्छे भयो। त्यस्तै आतारासी उची भनेको नयाँ घर भयो नि त, नयाँ घर, नयाँ घर है। ल यसलाई चाहिँ हामीले चेन्ज गर्ने हो, मोडिफाई गर्ने हो, मोडिफाई गर्ने। जस्तो अर्को एक्जामलाई हेर्दा यहीसँग रिलेटेड यो छ प्लेन फर्म प्लस नाउनसँग रिलेटेड दुई चार कुराहरू गरौँ है। ल यो एउटा हो। अर्को गुहानो ताबेरु हितो हो। अब अर्को एकछिनलाई ओसाका हो, ओसाका इकु हितो अथवा ओसाका पछि हेर्दा यो ओसाका भनेको के हाम्रो ठाउँ हो, कुनै पनि ठाउँमा, ठिक छ, कुनै पनि ठाउँसँग लाई प्रयोग गरेर कतै जानु आउनु फर्कनु छ भने के गर्ने, हामीले ए पार्टिकल लाउँछौँ भनेर हामीले 6 लेसन पढाएछौँ नि त, हो नि, 6 लेसन पढाएछौँ। त्यो हुँदाखेरि हेर्दा ओसाका भन्ने ठाउँ हो, त्यो ठाउँमा प्रयोग गरेर हामी कतै जानु छ भने हेर्दा यो अब मलाई चाहिँ जानु यहाँ हेर्दा कुनै ठाउँमा जान्छु, ओसाका जान्छु भन्नु पऱ्यो। जान्छु भनेको हेर्दा मास फर्ममा आयो, त्यसलाई प्लेन फर्ममा के हुन्छ, इकिमासको इकु नाउन चाहियो मलाई, नाउन हेर्नु के गर्छु मैले हितो हेर्दा ओसाका इकु हितो भने नि ओसाका जाने मान्छे, ओसाका जाने मान्छे हो, ओसाका जाने हितो, ठिक छ, ओसाका जाने हितो। ल यो भनेर के हुन्छ भन्दाखेरि ओसाका इकु हितो भने चाहिँ ओसाका जाने मान्छे, ठिक छ, ओसाका जाने मान्छे, यसरी बनाउन सकिन्छ है। जस्तो यो जस्तै अर्को धेरै कुराहरू गर्न सकिन्छ, जस्तो ओसाका इकु हितो भनेछ ओसाका ए कुरु हितो, ठिक छ, कुरु हितो भन्न सक्यो, ओसाका ए कुरु हितो होइन। अथवा पासमा जाने भने के हुन्छ त, ओसाका ए इत्ता हितो, ओसाका ए इत्ता हितो, ठिक छ। अर्को भनेको जस्तै ओसाका ए इत्ता हितो पनि भयो। अब जाँदैन भन्नु पऱ्यो भने हामीले के गर्नु पऱ्यो, इकाना काट्टा हितो। जस्तो इक्जामलाई यो अहिले सबै के छ, प्रेजेन्ट छ। ओसाका ए इकिमासको पास गऱ्यो भने के हुन्छ, इत्ता हितो हो, इत्ता हितो। अनि त्यस्तै ओसाका गरेको छु, ओसाका ए पासमा है, इका ना कात्ता हितो होइन त। यो पास्ट पोजिटिभ छ, यो पास्ट नेगेटिभ है। ल माथि के छ, पास्ट पोजिटिभ हो, तलको पास्ट नेगेटिभ गर्दा यसो, ठिक छ। ल अब यो प्रेजेन्ट पोजिटिभ प्रेजेन्ट नेगेटिभ गर्दा के हुन्छ, ओसाका ए इकानाई हितो, इकानाई हितो, यसरी गर्न सकिन्छ है। ल यो प्लेन फर्म प्लस नाउन गर्दा कस्तो चाहिँ हेर्दा अर्थ कस्तो आउँछ, कस्तो अर्थ आउँछ भन्दा अब बुझ्यो भने हेर्दा जस्तो गुहानो ताबे हितो भने खाना खाएको हितो, खाना खाने हितो, आतारासी उची भने नयाँ घर, ओसाका ए इकु हितो भने ओसाका जाने मान्छे, ओसाका जाने मान्छे, ओसाका ए इका इत्ता हितो भने ओसाका गएको मान्छे है, यसरी गर्न सकिन्छ, ठिक छ। यो भनेको प्लेन फर्म प्लस नाउन गर्दाखेरि प्लेन फर्म नाउनसँग प्लेन फर्म राख्दाखेरि कस्तो असर पर्छ भनेर देखाएँ है। ल यसलाई मैले गरेँ एउटा हो। अब सेकेन्डमा जाउँ। सेकेन्डमा भनेको चाहिँ जस्तै सब्जेक्ट अनि गा, यो दुईमा चाहिँ सब्जेक्ट प्लस गा अनि यहाँनिर सेन्टेन्स के, ल सेन्टेन्स राख्दाखेरि, ठिक छ, राख्दाखेरि कस्तो इफेक्ट पर्छ भनेर हेरौँ है त। ल कस्तो इफेक्ट पर्छ भनेर हामी हेर्छौँ, मोटिभेसन है। ल जस्तो यो नाउन भने नाउनमा के छ, सब्जेक्ट भयो है, सब्जेक्ट नाउन पछि गा आएर सेन्टेन्स आयो भने कस्तो हुन्छ भनेर ल इक्जाम्पल लागि एउटा हेर्दैछ इक्जाम्पल वातासी, अहिले मैले वातासी वा हामीले पहिला गरिने चाहिँ यस्तो, पहिला गर्ने हामीले यसो गर्थ्यौँ, मोडिफाई गर्दाखेरि चाहिँ के हुन्छ भने म देखाउँछु है त। वातासी वा आनो आपातो हेर्नु त भनेको अपार्टमेन्टमा, आपातो नि सुन्दे इमास। ल हेर्नु त के भयो? म चाहिँ आनो भनेको यो अपातो भनेको अपार्टमेन्टमा, सुन्दे इमास भनेको यो अपार्टमेन्टमा बस्छु। तपाईँले के भन्नुभयो? म चाहिँ यो अपार्टमेन्टमा बस्दैछु भन्नुभयो नि त, बस्दैछु भन्नुभयो, बस्दै आएको छु भन्नुभयो। इक्जाम्पललाई हेर्नु त, म यो आपातोमा बस्दै आएको छु भयो। यसले के भन्यो? म यो सेन्टेन्स के भन्छ नि त, म यो अपार्टमेन्टमा बस्दै आएको छु भनेको। अब नाउन पछि गा, नाउन पछि गा लाउँदा के हुन्छ हेर्नु है त। नाउन पछि गा लाउँदाखेरि नाउन भने हेर्नु त सब्जेक्ट यो हाम्रै यो हेर्नु त, वा बाटोमा के लाउनु पर्यो? गा लाउनु पर्यो। तपाईँले यसको गर्दा गा लाउँदा के हुन्छ है त, वातासी गा हेर्नु त, वातासी गा। अब म चाहिँ सुन्दे मासको बस्नु के हुन्छ? सुन्दे इरु गरेको नि त, ठिक छ। म चाहिँ सुन्दे इत्ता होइन त, म चाहिँ सुन्दे इत्ता, वातासी गा सुन्दे इत्ता उची वा आपातो छ, आपातो भनौँ, आपातो वा के हुनुभयो? आपातो वा पोनो थियो, ठिक छ। पोनो थियो भनेपछि अब हामीले के गर्नु पर्यो? आरे देश है। यो चाहिँ यो गाले के जनाउँछ भन्दाखेरि तपाईँ बसिरहेको हो, तपाईँ बसिरहेको अपार्टमेन्ट अथवा मान्सनमा चाहिँ म यो मान्सनमा बस्छु भनेर तपाईँले अरू कसैलाई भन्दाखेरि चाहिँ यसरी भन्न भनिन्छ भने मोडिफाई गरेर भन्ने के, त्यसलाई चेन्ज गरेर भन्दा चाहिँ कसरी भन्दा वातासी गा भनेको म चाहिँ, ठिक छ, म चाहिँ हो, सुन्दे इत्ता भनेको बस्दै, ठिक छ, म चाहिँ बस्दै आएको अपातो, म बस्दै आएको अपातो चाहिँ आरे त्यसमा उ त्यो हो भनेको, ठिक छ। अहिले माथि के भन्यो? म यो अपार्टमेन्टमा बस्दैछु, बस्दै आएको छु भन्यो। यो तलले के भन्यो? म बस्दै आएको अपार्टमेन्ट चाहिँ त्यो हो भन्यो। यो चाहिँ कुन बेला युज हुन्छ भने तपाईँले अरू कसैलाई म बसेको ठाउँ यो हो भनेर देखाउँदाखेरि चाहिँ युज गर्दाखेरि गा नाउन छ गा मोडिफायर फङ्सन देखाउँदा चाहिँ यसरी गर्नु पर्यो है। माथिकोलाई के हो मोडिफाई गरेर हामीले यसरी लेख्यौँ भन्ने एउटा हो। त्यस्तै अर्को एउटा भनौँ ल, इक्जाम्पलको लागि अर्को मैले एउटा बनाउँछु है त। इक्जाम्पल टूमा जाउँ, वातासीको वातासी गरौँ, वातासी वा, ठिक छ, अहिले वा आइरहेछ, वातासी वा ओतोतोइ भने अस्ति हो, वातासी वा ओतोतोइ, ठिक छ, भनेको अस्ति क्यामेरा हो। के हुन्छ? अस्ति क्यामेरा किनेको हुन्छ कि किन्छु हुन्छ कि किनेको थिएँ हुन्छ? किनेको थिएँ भन्नु पऱ्यो नि त। ल किनेको थिएँ भन्नाले के भन्नु पऱ्यो? खाई मासिता, खाई मासिता हेर्नु त। यसले के भन्यो? मैले चाहिँ अस्ति, मैले अस्ति क्यामेरा किने हो। अब यसको मोडिफाई फङ्सन हेर्नु त के हुन्छ? यसले के भन्छ? सब्जेक्ट पछि गा लाउनु, सब्जेक्ट हाम्रो यो हो। अब हेर्नु त वालाई केमा चेन्ज गर्नु पऱ्यो? गामा। भनेपछि अरू कसैलाई भन्दैछु है, वातासी गा हो, वातासी गा मैले होइन, मैले कहिले किने हो? अस्ति हो। अब तपाईँले के गर्नु पऱ्यो? अस्तिको कुरा गर्नु पऱ्यो होइन त। ल हेर्नु, वातासी गा आसात्य ओतोतोइ होइन त, ओतोतोइ हो अस्ति, वातासी गा ओतोतोही पास्टमा जानु पर्यो, ठिक छ। यो खाइमासलाई अब के गर्नु पर्यो तपाईँले? पास्टमा लानु पर्यो। पास्टमा लाँदा के हुन्छ? खाइमासको खात्ता हो। वातासी गा ओतोतोही खात्ता, ठिक छ, अस्ति किनेको के भयो? कामेरा, कामेरा वा, कामेरा वा कस्तो थियो? ताकाई देश। ल हेर्नु त, अहिले मैले के गरेको छु? यसरी बनाउँदैछु है। ल अघि र यसमा डिफ्रेन्ट हेर्नु है त। मैले अस्ति क्यामेरा किनेँ भने, मैले अस्ति क्यामेरा किनेँ भन्यो, तल के भन्यो? वातासी गा ओतोतोही खात्ता क्यामेरा वा किराइ देश। रिजन के रहेछ भन्दाखेरि हेर्नु त, मोडिफाई कसरी भयो भन्दाखेरि यसले मैले अस्ति किनेको क्यामेरा, अस्ति क्यामेरा किनेँ भन्यो, यसले चाहिँ के भन्यो भन्दाखेरि मैले अस्ति किनेको क्यामेरा राम्रो छ भयो। ल अस्ति क्यामेरा किनेको थियो भने त्यसले के गरेन, वर्णन गरेन, क्यामेरा किनेको थियो भन्यो, सस्तो महँगो कुरा गरेन। यहाँ चाहिँ के भन्यो? कस्तो छ भन्दाखेरि हेर्दा महँगो छ के, यहाँ चाहिँ के आयो? कस्तो छ भन्दाखेरिको मिनिङ आयो कि यहाँ चाहिँ हेर्दा कस्तो छ भन्दाखेरि हेर्दा राम्रो छ नि त, ताकाइ रहेछ नि त्यहाँ, महँगो छ भने कस्तो छ भने महँगो छ। नाउनले के जनाउँछ यहाँनिर भन्दाखेरि एउटाले चाहिँ के जनाउँछ? कुन भन्ने जनाउँछ, अर्कोले कस्तो। यहाँ यसले चाहिँ के दिइरहेछ भन्दा कस्तो भन्ने जनायो है, यसले कस्तो भन्ने जनायो है, यसले कुन भन्ने जनायो, यसले कस्तो भन्ने जनायो है। यसरी गर्न सकिन्छ। यो 22 लेसनको चाहिँ यसरी गर्न सकिन्छ है। यो 22 लेसन पढाउने तरिका अब विभिन्न आफ्नो हुन्छ हैन। यो 22 लेसन होइन, मोडिफाई गर्ने के, तपाईँले बनाइरहेको सेन्टेन्सलाई चाहिँ मोडिफाई गरेर त्यस्तै सेन्टेन्स बनाउनु पर्यो भनेको है। नाउनले के जनाउँछ भन्दाखेरि होइन, अघि मैले भनिसकेको छु, नाउनले कुन र कस्तो भनी जनाउँछ। एउटा मैले अहिले यहाँनिर के गरेको थिएँ, क्यामेरा कुरा गरेको थिएँ होइन, यहाँ माथि के भन्यो? अस्ति क्यामेरा किन्यो भन्यो, यहाँ तल के भन्यो? अस्ति किनेको क्यामेरा के रहेछ त, कस्तो थियो भन्दाखेरि महँगो थियो के, महँगो रहेछ नि त अस्ति किनेको क्यामेरा होइन त। यी कुराहरू बुझ्नु पर्छ तपाईँले है। ल यस्तै अब लास्ट है, अब लास्टमा छ एउटा, यो लेसनमा पढ्ने लास्टमा छ एउटा है। ल मोडिफायरको च्याप्टरको लास्टमा पढ्ने 3मा प्लेन फर्ममा राखिदिएँ मैले। ल हेर्नु त, प्लेन फर्मसँग हेर्नुहोस् है, जिकान याकुसोकु, याकुसोकु भयो, अनि अर्को योते, हेर्नुहोस् है, यसो गरिरहेको छु मैले। अनि यहाँनिर गा आरिमास अथवा आरिमासेन हो। अब क्वेसन गर्नु भने तपाईँले का राख्नु पर्यो। यहाँ हेर्नु त आरिमास आरिमासेन मात्र भबहरू हुन्छ भन्ने छैन, अरू अरू भबहरू पनि हुन्छ है, यहाँनिर अरू अरू पनि जुनै पनि राख्नु पनि सक्छ। मिनिङ चाहिँ हेर्नु त आरिमास र आरिमासेन राख्दाखेरिको जुन मिनिङ आयो तलको भब चेन्ज हुँदा त्यही मिनिङ आउँदैन है, डिफ्रेन्ट आउँछ, डिफ्रेन्ट मिनिङहरू आउँछ है। ल हेर्नुहोस्, अब यो तिनवटाको मैले एकवटा तपाईँलाई इक्जाम्पल दिन्छु। जिखान भनेको समय, ठिक छ, अनि याकुसोकु भनेको बाचा हो, यो त्यो भनेको कसैलाई भेट्ने तपाईँको यो त्यो के सेड्युल भन्नु नि, सेड्युल हो है। ल यसको मैले एकवटा अब हेर्नु त पहिला जिखानबाट चाहिँ एउटा मैले गर्दै जान्छु। जिखान भने समय हो, समयको एउटा इक्जाम्पल होइन, समयको कि जिखान गर्दा जिखान प्लेन फर्म जिखान गा आरिमास अथवा भब भनौँ, यसलाई के हो भब भनौँ है, भब छ भने कसरी गर्ने भने होइन है। जिखानको आउँदाखेरि हामीले जिखानको एउटा गरौँ भने त जिखान है। इक्जाम्पल लागि वातासिवा सिनबुन हो, हेर्नु त सिनबुन हो योमु भने हेर्नु त, यो योमु भने के हो? प्लेन फर्म आयो। अब जिखान, ठिक छ, यो जिखान भने चाहिँ के आयो फेरि यहाँनिर हेर्नु त, यो जिखान भने यहाँ आयो समय हेर्नु त, नानी यो आयो। यो मुजिखान गा आरी मासेन हेर्नु त, यसले के भन्यो भन्दाखेरि म चाहिँ पत्रिका पढ्ने समय छैन अथवा मेरो चाहिँ पत्रिका पढ्ने समय छैन भनेर यसले के जनाउँछ? जिखानलाई समयलाई के गर्यो? इन्डिकेट गर्यो होइन त, समयलाई इन्डिकेट गर्यो, ठिक छ। अब त्यसपछि मैले याकुसोकु कुरा गरेँ, याकुसोकु है, याकुसोकु कुरा गरेँ होइन त, याकुसोकु भने बाचा, कसैलाई तपाईँले दिए गरेको वचन, वचन दिएको होइन त, होइन त, होला वचन। जस्तो वातासिवा होइन त, वातासिवा तोमोदाची तो साथीसँग एगा ओ, ठिक छ, तोमोदाची एगा ओ मिरु याकुसोकुका आरी मास। हेर्नु त के भयो, म चाहिँ अथवा म साथीसँग फिल्म हेर्ने बाचा छ भनेको अथवा बाचा गरेको छु भनेको, मैले चाहिँ साथीसँग फिल्म हेर्ने बाचा गरेको छु भनेको हो। ल हेर्नु त, याकुसोकु, यो याकुसोकु होइन त, ल याकुसोकु यो होइन त बाचा, कसैलाई तपाईँले गरेको बाचा, वचन भने वचन दिएको भनेको है। ल यो याकुसोकु प्लेन फर्म प्लस याकुसोकु आयो नि, प्लेन फर्म यहाँ आयो नि त, मिरु मिमासको मिरु प्लेन फर्म भयो, त्यसपछि याकुसोकु होइन त आयो। अनि गा यहाँ मैले आरिमास छ, आरिमास राखेँ, यही हुनुपर्छ भन्ने छैन है, त्यहाँ चाहिँ भवहरू जुनै पनि हुन्छ। ल अब एउटा लास्ट वान हेर्नु त के छ, यो त्यो भनेको चाहिँ सेड्युल है, यो त्यो भनेको सेड्युल। जस्तो इक्जाम्पल है यो दिएको छ है, यो त्यही हो होइन है। ल इक्जाम्पल लागि आसिता हेर्नु त के भयो, आसिता ब्योइन ए इकु इकु यो ते इ ओ वासुरेना इ दे हेर्नु त, यति मैले भने अहिले इक्जामलाई वासुरेना इ हेर्नु है के भयो, आसिता बियोइन ए इकु यो ते ओ वासुरेना इदे भनेको भोलि अस्पताल जाने सेड्युल नबिर्सिनुहोस् भनेको है, नबिर्सिनुहोस् भनेको होइन त, नबिर्सिनुहोस् भनेको। यस्तै अरू धेरै हुन्छ नि त। इस्योनी गुहान ओ ताबेरु योते गा आरिमास गर्न सक्छ भने ताबेरु योते गा आरिमास, सँगै खाना खाने के छ, सेड्युल छ हो। यो त्यो भनेको सेड्युल, कतै जानु पनि तपाईँको सेड्युल छ भन्नु है। ल यसरी चाहिँ तपाईँहरूले 22 लेसनलाई चाहिँ यसरी तपाईँहरूले पढ्न सकिन्छ है। ल यसलाई एकचोटि सर हेर्नु होला, केही त्यस्तो कन्फ्युज भयो भने फेरि कमेन्ट गर्न सक्नुहुन्छ है। यो 22 लेसन चाहिँ आफ्नो तरिकाले पढाउने चलन छ विभिन्न होइन, जस्तो मेरो छुट्टै तरिका छ, अरूको छुट्टै तरिका छ, यसलाई पढ्ने तरिका डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ है। ल आजलाई मैले यति नै गरेँ।